अख्तियार प्रमुखलाई नै विशेष अदालतले प्रश्न उठाएछ। त्यो पनि केमा भन्दा वाइड बडी खरिद प्रकरणमा तत्कालीन पर्यटन सचिव प्रेम राई, हालका अख्तियार प्रमुख प्रेम कुमार राई, उनले चाहिँ अरू सबैलाई भ्रष्टाचारको अभियोग लगाए, अभियोजन गरे, तर आफैलाई चाहिँ उनले बचाए। अर्थात् समान न्यायको सिद्धान्त विपरीत भएको भन्दै विशेष अदालतले आफैमाथि छानबिन किन नगरेको भनेर प्रश्न उठाएको छ। उनी आफै पर्यटन सचिव हुँदा वाइड बडी खरिद प्रकरण अगाडि बढेको थियो। त्यति मात्र नभइकन नक्कली भुटानी शरणार्थी प्रकरण घट्दाखेरि पनि यी प्रेम राई आफै गृह मन्त्रालयका सचिव थिए र यिनले नक्कली भुटानी शरणार्थी प्रकरणको काण्डलाई अनुसन्धान नगरिकन तामेलीमा राखेका थिए अख्तियारमा। पछि सिआइबीले त्यो फाइल खोतल्यो प्रचण्ड प्रधानमन्त्री हुँदा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि। ल हेर्नुहोस् त, यो प्रेम कुमार राईलाई अख्तियार प्रमुख बनाउने व्यक्ति कोही हो भने त्यो तत्कालीन र हालका प्रधानमन्त्री केपी ओली हुन्। कस्ता व्यक्तिलाई चाहिँ सम्पत्तिको छानबिन अथवा अनियमितताको छानबिन गर्ने, भ्रष्टाचारको छानबिन।